आज लामो रस्साकसी भनौँ, प्रयास भनौँ, हामी सबैको सौहार्द वातावरणमा बास नेपालको दशौं महाधिवेशनको परिणाम आइपुगेको छ। सबैले सहज र सरल तरिकाले यो परिणामलाई स्वीकार गर्नुभएको मञ्चमा आसीन व्यक्तित्वहरूबाट नै स्पष्ट हुन्छ। सर्वप्रथम त यस कार्यक्रमका सभापतिज्यू, पदाधिकारीज्यूहरू, नवनिर्वाचित पदाधिकारीज्यूहरू, निर्वाचन समितिमा बसेर सँगै काम गर्नुहुने मेरा सहमित्रहरू र यो महाधिवेशनमा विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि लगायत महिला सज्जनवृन्द, सबैलाई रात्रिकालीन न्यानो अभिवादन। धेरै कुरा त नमस्कारजीले राखिसक्नुभयो, थोरै विगतलाई फेरि सम्झौँ। अनुशासन र मर्यादा यदि हामीमा नहुने हो भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। र पठन पाठनको सवालमा म सानो आफ्नो कुरा राखिहालौँ। मैले क्लासमा छिरिसकेपछि 2 मिनट मात्र विद्यार्थीलाई भित्र छिर्न दिन्थेँ र बाहिर निस्कनु कसैलाई छ भने पनि 2 मिनटको टाइम दिन्थेँ। त्यसपछि कसैलाई बाहिर निस्किन पनि दिन्थेँ र भित्र आउन पनि दिन्थेँ। मेरो आवाज चर्को छ, सुर्खेत रोडमा जानु, त्यहीँ बुझिन्छ मैले लिएको क्लास। समयभन्दा भित्र नआउनलाई निषेध गर्दथेँ। त्यो बानी करिब करिब अहिले पनि छ। विगत मैले पढाउन थालेको 27 वर्ष भयो र 27 वर्षमा जुन दिन म क्याम्पस प्रवेश गरेको थिएँ र जुन दिन म क्याम्पसबाट विदाई हुन्छु सायद फेरिँदैन होला। अब यो बानी कसैले अत्यन्त घमण्डी भन्छन्, कसैले अत्यन्त मर्यादित र अनुशासित भन्छन्, किनभने सोच्ने
हुनुहुन्थ्यो त्यो बेला उहाँले हामीलाई त्यसमा समावेश गराउनु भएको थियो र म पुरैनी गाविस सङ्घर्षशील शासन क्लबको अध्यक्ष थिएँ। त्यसपछि म नमस्कार सरजीको प्रत्येक कार्यक्रममा म सुन्ने बित्तिकै पुग्थेँ। मलाई अझै पनि याद छ, साथीहरूलाई अहिले यहाँ हाँसो लाग्न सक्छ, डुडुवामा लगानी बालुवामा पानी भन्ने सार्वजनिक सुनवाई गर्नुभएको थियो उहाँले, रुद्र सरलाई थाहा होला। त्यसको पुरैनी गाविसको अध्यक्ष आदरणीय मुवा स्वर्ग हुनुभएको छ, विजयलक्ष्मी राणा हुनुहुन्थ्यो। मलाई याद छ जगत ज्योति मावि फुटामा अहिलेको 19 नम्बर वाडामा कार्यक्रम थियो, त्यहाँ म जाँदा त्यो बेलाको बासको केन्द्रीय सचिव खडग रावलजी हुनुहुन्थ्यो र त्यो बेलाको कार्यक्रमको शैली, कार्यक्रम चलाउने जुन शैली थियो, म त्योबाट प्रभावित भएर अब बासको प्रत्येक कार्यक्रममा जानुपर्छ र म त्यही अनुसार बासको कार्यक्रममा लागेँ। लाग्दा लागिरहँदा निरन्तरमा लागेँ। त्यसपछि मलाई उहाँले एक दिन के भन्नुभयो भने, तपाईँ सङ्घर्षशील शासन क्लबको हुनुहुन्छ, तपाईँ अब हामीसँग पनि जोड्नुहोस्, बासको अध्यक्ष भएर काम गर्नुहोस् पुरैनी गाविसमा। र मलाई उहाँले 2066 साल मङ्सिरको 13 गते म बासको पुरैनी गाविसको अध्यक्ष भएर निरन्तर काम गर्ने अवसर प्राप्त गरेँ र त्यो अवसर मलाई दिलाउने नमस्कार सरप्रति म कृपया जोरदार तालीले उहाँको सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। र आउने दिनहरूमा पनि, किनकि यो हाम्रो टिम बासको म केन्द्रीय अध्यक्ष हुँदैमा, हाम्रो टिम हुँदैमा कहिले पनि संस्था अगाडि बढ्दैन। त्यसपछि हो सबभन्दा ठुलो के हुन्छ, हाम्रा कर्मचारीहरू, प्रशासन र व्यवस्थापन, हामी नङमासु भएनौँ भने, हामी बिच तिक्तता भयो भने कुनै पनि सङ्घ संस्था अगाडि बढ्न सक्दैन। र म के जानकारी गराउन चाहन्छु भने अबको दिनमा बासको सम्पूर्ण कर्मचारीज्यूहरू जति हाम्रो अधिकार छ त्यति नै तपाईँहरूको अधिकार छ। यति सोचेर तपाईँहरू बस्नुहोला। राम्रो कामको लागि हामी सधैँ तपाईँहरूलाई सम्मान गर्नेछौँ र कुनै पनि काम अलिकता बिगार्नुभयो भने त्यसलाई सुधार गर्ने हामीले अवसर गर्नेछौँ।
सकेपछि श्रीमानले छोडेपछि श्रीमती अध्यक्ष हुने संस्थाहरू छन्, तर हामीले काम गर्ने साथीहरूलाई अवसर दिनुपर्छ भनेर एउटा महिलाको प्रतिनिधित्व गर्ने, महिलाबाट स्ट्रगल गरेर अगाडि आएको, मेरो टिममा रहेर काम गर्ने कोषाध्यक्षको जिम्मेवारीमा रहनुहुने सीता बोहरालाई मैले नै अध्यक्ष सारेको र मैले नै नेतृत्व हस्तान्तरण गरेको थिएँ। आज मेरो लागि त गर्वको कुरा हो, बासले मभन्दा पछाडि 7-8वटा अध्यक्ष पाइसक्यो। योभन्दा ठुलो गर्वको कुराहरू केही पनि हुन सक्दैन। र हामीलाई सम्झना छ, धेरै धेरै हाम्रा विरोधहरू भए, विरोध हुन्छ, स्वाभाविक हो। हामी भ्रष्टाचारको विरोध गरिरहँदाखेरि, चुनौतीको काम गरिरहँदाखेरि हामीमाथि प्रश्न चिन्ह खडा गर्ने वातावरण हुनसक्छ। सोधिएका प्रश्नहरूको जवाब दिनुपर्छ। मलाई सम्झना छ, अघि रुद्र सरले अलिकति सम्झाउनु भयो, एउटा यस्तो खालको योजना बन्यो। एउटा नेपालगञ्जमा नेताजीको जनताको आवाज सुन्नुहोस् भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम सञ्चालन गर्नुपर्ने केदार खड्काले यहाँ एउटा यस्तो योजना बन्यो, केदार खड्का र नमस्कार शाहलाई कालो मोसो लगाएर बजार घुमाउने भन्ने योजना बन्यो। रुद्र सर प्रत्यक्ष साक्षी हुनुहुन्छ। अनि जसले त्यो कुरा जानकारी गराउनु भएको थियो, मलाई विश्वास थियो कि उहाँहरूले निकाल्दाखेरि जुत्ताको माला जो साथीहरूले घोषणा गर्नुभएको छ उहाँले कसरी लगाउनुहुन्छ, के कारणले लगाउनुहुन्छ, त्यो म हेरौँला भन्ने मैले सोचेको थिएँ। र त्यो कार्यक्रमको घोषणा गरियो। केदार सरको उपस्थितिमा गरिएको प्रेस कन्फरेन्समा त्यो विज्ञप्ति ल्याएर बाँड्यो हाम्रै साथीहरू। अनि पछिल्लो दिन कार्यक्रम थियो स्नेह होटलमा। स्नेह होटलमा भएको कार्यक्रममा आउने, आएर मलाई र केदार सरलाई कालो मोसो लाउने, जुत्ताको माला लगाउने, बजार परिक्रमा गर्ने भन्ने योजना थियो। त्यतिखेर झलक गैरे बाँकेको पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले सुरक्षा मागौँ भन्नुभयो। हामीले सुरक्षा नमागौँ, हामीले केही गल्ती गरेका छैनौँ, माग्नु पर्दैन भन्यो। संयोगले त्यो दिन मेरो ब्याचलरको एउटा इयरको इक्जाम थियो, इक्जाम दिन जानु थियो। अनि मलाई धेरैले भन्नुभयो इक्जाम दिन नजानुहोस्, कतिपयले भन्नुभयो तपाईँ कार्यक्रममा नआउनुहोस्, इक्जाम दिन जानुहोस्। अनि मैले भने म जुत्ताको माला स्वीकार्न म पहिले कार्यक्रममा आउँछु, जुत्ताको माला लगायो भने त्यो जुत्ताको माला लगाएर म क्याम्पसमा गएर इक्जाम दिन्छु भनेर मैले भने। सुरक्षा लिनु पर्यो, एसपीको गाडी भन्नु पर्यो भन्नुभयो झलक दाइले, तपाईँलाई गाह्रो हुन्छ, क्याम्पसमा इक्जाम दिन जानुहोस्, तर तपाईँलाई गाडीको व्यवस्था गर्नुहोस् भने म सुरक्षा लिँदैन भने। र आन्दोलनको त्यो जुन घोषणा गरिएको प्रकृति परिवर्तन गरिएछ पछि मलाई जुन जुत्ताको माला लगाउने भनेको थियो त्यो कार्यक्रम परिवर्तन भएर पछि केदार सरका विरुद्धमा नाराबाजी मात्र लेखेर स्नेह होटलको अगाडि लाइन लागेर प्रदर्शन गर्ने योजना बनेछ। त्यो कुरा हामीलाई जानकारी भयो। जानकारी भइसकेपछि म क्याम्पसको परीक्षा दिन्छु, ती साथीहरूको आँखामा आँखा जुदाएर हात मिलाएर म क्याम्पस जान्छु भने।
संस्थाको हामी अहिलेसम्म आज पनि हामीले हेऱ्यौँ, हामीसँग निर्वाचित हाम्रो निर्वाचनमा होमिएका हाम्रा साथीहरू आएर आफ्ना कुराहरू केही राखेर जानुभयो। यद्यपि हामीले त्यो कुरालाई मिलाएर लैजान खोजेका थियौँ, तर अहिले जुन तरिकाले साथीहरू हामीसँगै हुनुहुन्छ, उहाँहरू हामीबाट बाहिर नगएको हामीले त्यसलाई महसुस गरेका छौँ। साथीहरूसँग हामी सँगै बसेर काम गर्नेछौँ। यसका लागि यो अहिले जुन टिम यहाँ अगाडि खडा भएको छ, यो टिम यहाँ अगाडि आउनका लागि जसले सहयोग गर्नुभयो यहाँहरू मतदाता सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सचिवालयमा रहेर धेरै दुःख गर्नुभएको छ साथीहरूले। हाम्रो बोर्डको साथीहरूभन्दा सचिवालयका साथीहरूले एकदमै धेरै मेहनत गर्नुभएको छ। त्यसका लागि सचिवालयको पुरै सिङ्गो टिमलाई हार्दिक धन्यवाद।
सोच्नु मैले स्वीकारिनँ। सर, तपाईँको घाँटीमा भएको माला मैले लगाउनु सुहाउँदैन, म माला नलगाउँदा पनि म तपाईँको चेला हो, लगाउँदा पनि तपाईँको चेला हो भनेर मैले लगाइनँ। हामीले अग्रजहरूलाई जहिले पनि हामीले सम्मान गर्दै आएका छौँ। अब बधाई ज्ञापनसहित आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म सरले रुद्र तिमिल्सिना सरलाई आग्रह गर्दछु। हामी अग्रजलाई सम्मान गर्नुपर्छ, लामो अनुभव भएका व्यक्तिहरूलाई स्थान दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। हिजोको कार्यक्रममा रुद्र सरलाई अगाडि मञ्चमा हामीले मायाको चिन्ह प्रदान गर्न बोलाइरहँदा उहाँले आफूले लगाएको माला मलाई लगाउन खोज्नुभयो। मेरो नैतिकताले मेरो गुरुले लगाएको माला, गुरुको घाँटीमा भएको माला मैले लगाउन सुहाउँदैन। उहाँ सन्दर्भमा हुनुहुन्छ, त्यो बाहेक सबै अध्यक्षज्यूहरू हामीसँगै हुनुहुन्छ, पूर्व पदाधिकारीहरू हामीसँगै हुनुहुन्छ। खोजी खोजी पूर्व पदाधिकारीहरूलाई सम्मान गर्ने काम बासले जहिले गर्दै आएको छ। त्यस कारणले गर्दा कहीँ सुन्दर पक्ष यही हो। र अघिल्लो वर्ष हामीले सर्वसम्मत गराउने प्रयास गर्दा केही साथीहरू निर्वाचन हुन नदिएकोमा अथवा निर्वाचन सर्वसम्मतको जुन हामीले प्रक्रिया गर्दा धेरै साथीहरूले असन्तुष्टि जनाउनु भएको थियो। यो पटक पनि हामीले केही सर्वसम्मतको प्रयास त गऱ्यौँ, तर केही निर्वाचनमा होइन, हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धाको माध्यमबाट जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई समर्थन गर्छौँ, प्रतिस्पर्धाबाट आएको परिणामलाई स्वीकार गर्छौँ भन्ने हिसाबले जसरी आज यो सौहार्द वातावरणमा यो अब करिब करिब रातिको 10 बजेको समयमा यसरी यो उपस्थितिमा आज हामीले यो निर्वाचनको घोषणा गर्न पाउँदा हामीलाई असाध्यै खुसी लागेको छ। यो निर्वाचन सफल पार्न अहोरात्र खटिनुहुने बास नेपालको सचिवालय, महाधिवेशनको सचिवालय समिति, केन्द्रीय कार्य समिति, बासको सचिवालयको ठुलो भूमिका रहेको छ। त्यसै गरी प्रतिनिधि पर्यवेक्षकहरूको ठुलो धैर्यता रहेको छ, भूमिका रहेको छ। जो उम्मेदवारहरू हुनुभयो उहाँहरूको ठुलो त्याग र तपस्या रहेको छ। त्यसको लागि हामी सबैलाई धन्यवाद ज्ञापन गर्दछौँ। र गर्वका साथ भन्नुपर्छ, हामीले क्याम्पसमा यो संस्था स्थापना गर्दा क्याम्पसले हामीलाई अनुमति दिएको थिएन। त्यो क्याम्पसले अनुमति नदिँदा म आफ्नो कक्षामा म गठन गरिदिन्छु, त्यसको रिस्क म लिन्छु भनेर यो क्लब गठन गरिदिने श्रद्धेय रुद्र सर आज हाम्रो सामु हुनुहुन्छ। संस्थाको स्थापनादेखि अहोरात्र रूपमा उहाँ हामीसँग हुनुहुन्छ। कहिले कसो हामी संस्था ठुलो हुँदा सरलाई हामीले कतिपय अवस्थामा हामीले सम्झेका छैनौँ, तर कहिल्यै उहाँले गुनासो गर्नुहुन्न। म के दिन सक्छु बासको लागि, म दिन तयार छु भनेर उहाँ अहोरात्र हामीसँग हुनुहुन्छ, हामीलाई गाइडेन्स गरिराख्नु भएको छ। हरेक निर्वाचनमा उहाँको नेतृत्वमा हामीले निर्वाचन गर्दै आएका छौँ। त्यसै गरी केशव दाई, सञ्जय दाई, केशव कोइराला उहाँ माइती नेपालमा विगत 2 दशकभन्दा बढी समयदेखि क्रियाशील हुनुहुन्छ। यो संस्था जब बामे सर्दै थियो, यो संस्थालाई जब आर्थिक सङ्कट पर्थ्यो त्यतिखेर केशव दाई अगाडि आउनुहुन्थ्यो, गर केटाहरू, भाइहरू तिमीहरू गर, म छु, तिमीहरूलाई कति पैसा लाग्छ त्यो कार्यक्रममा म सहयोग गर्छु भनेर उहाँ अगाडि आउनुहुन्थ्यो। उहाँ निरन्तर हामीसँग हुनुहुन्छ, हामीलाई संरक्षण गरिराख्नु भएको छ र निर्वाचनमा उहाँहरू खटिराख्नु भएको छ। त्यसै गरी हाम्रा अनन्य मित्र, हामी सँगैका सहपाठी हौँ,